यति तल त्यहाँ जुन सफारी कुदिरहेको छ, गाडी कुदिरहेको छ, त्यो ठाउँबाट सुरुवात भएको ड्रेन बन्दै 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 गरेर यहाँसम्म चाहिँ निर्माण भइसकेको छ।
अब राम्रो एकदम, अब सोचे भन्दा धेरै हामीले यसरी अब यो तरिकाको दह्रो होइन राम्रो खालको चाहिँ अब ड्रेन बन्छ भनेर कल्पना पनि गरेका थिएनौँ।
बलियो छ, 100 वर्ष नाङ्छ।
100 वर्ष हाराहारी भनौँ न, ठ्याक्कै नभनौँ, त्यस्तो किसिमको भयो चिज चाहिँ भन्न खोजेँ।
ओहो है।
अनि अहिलेको वडा अध्यक्षज्यूले चाहिँ त्यो कुरा उहाँलाई पहिलेदेखि अलिअलि थाहा पनि थियो, उहाँले चाहिँ अब निकै राम्रो सहयोग गर्नुभयो। फेरि यो 36 फुटकै लागि क्या राम्रो सहयोग गर्नुभयो उहाँले चाहिँ। अब यो बाटो खाली गर्ने कुरामा होस् होइन, पहिले चाहिँ अब एउटा निष्कर्षमा जाने कुरामा होस्, उतातिर समन्वय गर्ने उहाँले पनि त अब समन्वय गरेर वा नगरमा समन्वय गरिदिनु भयो।
एकदम। नारायणपथमा काम भइकन त बिदा पनि भन्न पाइएको छैन।
बिदा पनि भन्न पाइएको छैन। पाइएको छैन भन्दैन, काम हो, काम त अब जतिखेर पनि गर्नु परिहाल्यो नि।
ओहो।
दुःखमा कालो अनुहार लिएर कोही आउँदैन, एकदम हँसिलो अनुहार आफ्नो होइन घरको कामहरूलाई एक दिन 5 मिनट जति बुँदा ब्रेक गरेर यहाँ चाहिँ जो सहयोग गरेछ, एकदम खुसी छु सबैजना।
दर्शक महानुभावहरू नमस्कार। अहिले म फेरि आइपुगेको छु धरान वार्ड नम्बर 10 स्थित नारायणपथ, जहाँ ड्रेन निर्माण भइरहेको छ र आज यहाँनिर आज पनि श्रमदान भइरहेको छ। म त आज बृहत श्रमदान साबुन फ्याक्ट्री निर्माण स्थलमा छ। त्यहाँनिर ढुङ्गा सङ्कलन गर्नको लागि बृहत रूपमा श्रमदाताहरू मेयर हकनाथ साम्पाङज्यूको नेतृत्वमा सबै उता जानुभएको छ दर्शक महानुभावहरू। तर जति त्यहाँ हुनुहुन्छ त्यसको थोरै सङ्ख्यामा मात्रै यहाँ नारायणपथमा हुनुहुन्छ। तर यहाँ पनि यसरी श्रमदाताहरूले काम गरि नै राख्नु भएको छ। दुईतिर नै आज बाँडिएर भनौँ, तर यहाँ थोरै थोरै काम छ र थोरै मात्रै यहाँ श्रमदाताहरू हुनुहुन्छ। धेरै श्रमदाता चाहिँ उतै ढुङ्गा सङ्कलन गर्न जानुभएको छ र त्यहाँ ढुङ्गा चाहिँ फेरि यहीँको ड्रेन निर्माणको लागि नै हो, त्यो पनि होइन, नारायणपथकै श्रमदानको लागि हो अथवा नारायणपथकै विकासको लागि हो, नारायणपथकै योजनाको लागि हो। किनभने यहाँ मासतिर अब जति काम बाँकी छ त्यसको लागि सोलिङ गर्न चाहिँ चाहिएको छ ढुङ्गा, र त्यसको लागि हो दर्शक महानुभावहरू यहाँनिर यसरी काम गरिराख्नु भएको छ। ल यहाँ अहिले यहाँनिर चाहिँ यो जुन खाल्डो बनेको छ यो दुईतिर पुरानो र नयाँ ड्रेनको ग्यापमा यहाँनिर चाहिँ उहाँहरूले माटो भर्दै हुनुहुन्छ दर्शक महानुभावहरू। यसरी यहाँ जे वृद्ध अवस्थाका होइन बाजेहरू हुनुहुन्छ, यहाँ दाईहरू पनि हुनुहुन्छ। यसरी काम धमाधम गरिराख्नु भएको छ। यहाँ सानो नानी पनि म देखिरहेको छु। र यो ड्रेन जुन निर्माण भएको छ, यस्तो ड्रेनको म यो ठ्याक्कै वाल हिँडिराख्दाखेरि यो अहिले उहाँहरूले तत्कालको लागि पानीको व्यवस्थापन उहाँहरूले गरिराख्नु भएको छ। पानी जोडिदिँदै हुनुहुन्छ, अहिले धारा जोड्दै हुनुहुन्छ यो चाहिँ यो घरको लागि। र यो खानेपानी बोर्ड होइन, यो यहाँ ड्रेनको काम सँगसँगै खानेपानी बोर्डका कर्मचारीहरू खटिराख्नु भएको छ दर्शक महानुभाव। र उहाँहरूले धारा यो डोजरले खन्दाखेरि जुन क्षति पुग्छ तत्कालै त्यसलाई बन्द गर्ने र फेरि जोड्ने काम पनि, काम सकेर यसरी जोड्ने काम पनि उहाँहरूले गरिराख्नु भएको छ। र दर्शक महानुभावहरू, यो जुन ड्रेनको कम्प्लिट भनौँ न यो निर्माण सम्पन्न भएको चाहिँ यहाँसम्म अहिलेसम्म भइसकेको छ। यहाँदेखि यता चाहिँ यसरी भुइँ ढलाइ गर्न बाँकी छ र यहाँसम्म चाहिँ वाल पनि र भुइँ ढलाइको पनि काम सकिएको छ। ल हेर्नुहोस् त कस्तो दामी देखिएको अवस्था। ल हेर्नुहोस्, नारायण चोक चाहिँ यहाँ तल रहेको छ जहाँबाट काम सुरुवात भएको थियो। यो त्यहाँ भाइले छेक्नुभयो र यति तल त्यहाँ जुन सफारी कुदिरहेको छ, गाडी कुदिरहेको छ, त्यो ठाउँबाट सुरुवात भएको ड्रेन बन्दै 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 गरेर यहाँसम्म चाहिँ निर्माण भइसकेको छ। र यहाँ पानी बगिरहेको कारण के हो त, कसरी पानी बगिरहेको छ यतापट्टि त्यो पनि म देखाउने छु। सम्भवतः त्यहाँ माथिको पानीहरू कटाएको पनि हुनसक्छ, यता ड्रेनमा नपरोस् भनेर। र यहाँ माथि यता चाहिँ यो आज सम्भवतः आज यहाँनिर ढलाई भुइँ ढलाई हुनुपर्ने गर्दा पनि हुने थियो, तर यो अहिले भएको छैन होइन। किन भएन त्यो बारे पनि हामी बुझ्नेछौँ। आज चाहिँ ढुङ्गा सोलिङको लागि ढुङ्गा सङ्कलन गर्न सबै श्रमदाताहरू जानुभएको छ साबुन फ्याक्ट्रीमा। ल हजुर नमस्कार है,
हजुर नमस्ते।
तपाईँ कहाँबाट आउनुभएको?
ए म यहीँ स्थानीयवासी हो।
स्थानीय नै हो? घर कुन तपाईँको?
हजुर, मेरो यो पसल हो।
ए पसल हो ठ्याक्कै यहाँनिर, ओहो चोकैमा होइन।
हजुर हजुर हजुर
यो आज यो हामीले भुइँ ढलाइ गरेन रहेछौँ है।
हजुर। आज खास चाहिँ आज गर्नुपर्ने चाहिँ हो होइन, तर आज चाहिँ श्रमदाताहरू जति चाहिँ उता केन्द्रित हुनुभएको, यहाँ काम नभएर साबुन फ्याक्ट्रीतिर केन्द्रित हुनुभएको हुँदा आज यो सायद हुँदैन होला।
हजुर।
अब भरे अब उहाँहरू उहाँ र छिटो सकेर आउनुभयो र गर्नुभयो भने त भनौँ, त्यो चाहिँ थाहा छैन होइन।
ए त्यही त। ए म त तपाईँलाई पनि श्रमदातै सम्झिरहेको थिएँ, तपाईँको त स्थानीयवासी पो हुनुहुँदो रहेछ,
तर सायद आज एकजना बासी पनि हो, हामी अब सँगसँगै लागि पनि राखेका छौँ।
लागिराख्नु भएको छ।
आज 9-10 दिन कति भयो लगातार यत्तिकै छ, लागिरहेको छ।
हजुर, खटिराख्नु भएको छ होइन?
हजुर, खटिरहेको छ।
जेस ओहो,
हाम्रो कर्तव्य पनि हो नि त आफ्नै एरियामा होइन। अब यत्रो बाहिर कहाँ कहाँदेखि चाहिँ अब हरेक अब क्षेत्रबाट चाहिँ अब श्रमदाताहरू आएर सहयोग गरिराख्नु भएको छ। हामी आफै चाहिँ अब चाहिँ यता चाहिँ निक्लेनौँ भने त अब होइन, हामी आफै पनि अब उपस्थित भएनौँ भने त त्यो त अलिक अप्ठ्यारो भयो नि त, त्यो त गर्नै नहुने कामहरू भयो।
ओहो,
त्यही भएर हामी सबैजना प्रायः खटिराखेका छौँ। उतातिर मामाहरू पनि खटिराख्नु भएको छ।
हो, मामाहरू खटिराख्नु भएको छ, खाजा पानीहरू तपाईँले म्यानेज गरिदिइराख्नु भएको छ।
हजुर, पानी अहिले भर्खर आइस लिएर आएँ, फेरि चिसो पानी बनाइदिएको छु त्यहाँनिर है।
ए हजुर,
अब यता अब यहाँ हाम्रो पनि बाँडफाँड छ क्या कामको।
ओहो, जिम्मेवारी।
अब अलिकति म्यानेजमेन्टको लागि चाहिँ हाम्रो अध्यक्षज्यूलाई चाहिँ समन्वय गरेर मैले अब यता गरिदिनुपर्छ।
हजुर,
यता मामा पनि हुनुहुन्छ, अरूले यताउता सकेको कता कता सहयोग गर्ने, कसैले पानी दिनेछ।
हजुर,
मेरो चाहिँ अलिकति सामान कहाँ नपुग्यो भने कुदेर गएर, साधन पनि छ होइन, त्यो भएर कुदेर गएर ल्याइहाल्ने।
ए ओहो, साह्रै तपाईँहरू बाँडफाँड गरेर जिम्मेवारी गरिराख्नु भएको छ।
हजुर, बाँडफाँड जिम्मेवारी बाँडफाँड छ हाम्रो, आफ्नो जिम्मेवारी छ।
आहा, यो कस्तो है, आफैले गरेको फिल गरेर तपाईँले गरिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर,
यो हजुर, यो पानी किन सर यता यो पुरानो ड्रेनमा, यो के राति परेको पानी हो कि अथवा?
होइन होइन होइन, यो हाम्रो माथि पानी ट्याङ्की छ यहाँ माथि होइन।
हजुर,
यो पानी ट्याङ्कीको चाहिँ यो पानी बढी अहिले त किनभने बर्खाको टाइम छ होइन, बर्खाको टाइम छ, पानी त प्रशस्त छ नि, त्यही ओभरफ्लो पानी चाहिँ यो आएको हो।
ए ओभरफ्लो भएको पानी। ए
नत्र त कहाँ बाढी आएर अथवा पानी आएर त बाढी त अब यो त तपाईँको चाहिँ यो रोडभरि त मात्र अट्दैन, यस्तोमा त के आउँछ।
तपाईँ आफै प्रत्यक्ष सहभागी हुनुहुन्छ यो काममा होइन?
हजुर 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 हजुर,
तपाईँ स्थानीयवासी पनि, कामको बारेमा के छ तपाईँको भनाइ, कस्तो भइरहेछ, कस्तो अनुभव भयो तपाईँलाई?
होइन काम एकदम एकदम तपाईँको चाहिँ अब राम्रो, एकदम अब सोचेभन्दा धेरै हामीले यसरी अब यो तरिकाको दह्रो होइन, राम्रो खालको चाहिँ अब ड्रेन बन्छ भनेर कल्पना पनि गरेका थिएनौँ।
हजुर,
अब तर अब यो अहिले चाहिँ अब एकदम बन्छ भन्ने चाहिँ थियो, तर चाहिँ तपाईँको चाहिँ यस्तो जुन अब मेटेरियलहरू लागेर यो एकदम धेरै क्वालिटीको नि, अत्यन्तै क्वालिटीको चाहिँ बन्छ भनेर चाहिँ कल्पना पनि थिएन हाम्रो।
बन्छ भन्ने चाहिँ थियो, तर कहिले बन्छ?
बन्दाखेरि यस्तै अब अहिले यहाँ छ नि, अब हेर्नु न, यो पहिले पनि यो ठेकदारी यसबाटै बनेको होइन।
हजुर, पहिलेको? ए पहिले ठेकदारले बनाएको।
अब ठेकदारहरूले बनाउने त यस्तै त हो नि, अब देखिराखेको छ, प्रत्यक्ष देखिएको छ।
हजुर,
अब यस्तो छ, अब बन्द हजुर अब कसरी हो, तर त्यो बन्दाखेरि यस्तै नै बन्थ्यो।
मेसिनरी बनाएको रहेछ नि त यो त होइन, मेसिनरी बनाएको रहेछ।
प्लम वाल मात्रै भन्छ यसलाई होइन?
हजुर, खोइ यो
प्लम वाल पनि छैन, गाह्रो
हो र?
कस्तो किसिमले यो त त्यतिखेर त अब हामी त थिएनौँ होइन,
चिरेको छ, गाह्रो चिरेर बनाएको छ।
हो, पहिलेको यस्तो।
तर जे भए पनि सिस्टम होला अलिकति यसमा चाहिँ अलिकति अहिले परिवर्तित अलिकति फरक चाहिँ पर्ला, तर क्वालिटीमा त यो हेरेर त अहिले जुन बन्दै गरेको हेरेर त यो त केही पनि होइन नि त।
हजुर,
त्यो भएको हुँदा तपाईँको चाहिँ अब जुन बन्नुपर्ने जुन अब चाहिँ जुन क्वालिटीको बन्यो नि, त्यसमा त हामी अत्यन्तै अब सन्तोकजनक मात्रै के भन्ने, अब हामी त अत्यन्तै ऊ छौँ, खुसी पनि छ, एकदम उत्सव एकदम हर्षित पनि छौँ।
खुसी, उच्च हर्षित भन्छ नि।
तपाईँको चाहिँ अब यो यसको चाहिँ अब लगभग आयु अब झन्डै झन्डै सेन्चुरी हान्छ भन्ने जस्तो कुरा छन्। यो त्यो पिल्लरै भयो नि त, यो त सिधै घरमा लाउने पिल्लर बराबरै भयो क्या।
हो हो, रडै हालिसके पछाडि।
रड मात्रै त्यहाँ सोलिङ छ मुन्याडी, त्यहाँबाट ढलाइ छ, अनि रड हालेर तपाईँको अब सही किसिमको चाहिँ अब मेटेरियल हालेर एकदम राम्रो मेटेरियल छ। मेटेरियल पनि हेर्नु न, अब यस्तो यस्तो गिटीहरू लगाएको छ, बालुवाहरू यस्तो यस्तो छ है।
हो हो।
त्यही भएर अब तपाईँको चाहिँ जस मेटेरियलहरू अत्यन्तै राम्रो छ।
ए तपाईँले सेन्चुरी भन्नुको मतलब चाहिँ 100 वर्ष खप्छ भन्नुभएको, सेन्चुरी हान्छ।
100 वर्ष, 100 वर्ष सेन्चुरी
म चाहिँ क्रिकेटको सम्झिरहेको।
होइन, म त सेन्चुरी जुनसुकै क्षेत्रमा नि सेन्चुरी भनेपछि
क्रिकेट पनि सेन्चुरी, यता पनि सेन्चुरी, सय
हो त्यही त,
त्यही लाग्यो नि त।
त सय नै हो नि त।
हो हो, होइन मेरो दिमागमा चाहिँ क्रिकेट खेलिरहेको क्या
100 नै हो सेन्चुरी।
मैले चाहिँ बुझिरहेको छु।
एकछिनसम्म। हजुर, बलियो छ, 100 वर्ष नाङ्छ।
100 वर्ष हाराहारी भनौँ न, ठ्याक्कै नभनौँ, त्यस्तो किसिमको भयो चिज चाहिँ भन्न खोजेँ।
ओहो है। सर एउटा त्यो सुरुमा जो माथि जुन विवाद भयो नि होइन, मेयरज्यू वडाध्यक्षज्यूको बिचमा, त्यो खानेपानी बोर्ड अगाडि, स्वस्तिक चोक अगाडि, त्यो पछाडि चाहिँ तपाईँहरूलाई के लागेको थियो, ला अब यो बाटो हाम्रो तलतिर आउँदैन कि भन्ने थियो, केही थियो त्यतिखेर चाहिँ?
हजुर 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 हजुर। हामीलाई यो तरिकाले चाहिँ अब स्थगित हुने भयो। हामीले त खास त मङ्सिरदेखि नै हो नि त यो त अब जुन अब नगरमै समन्वय अब नगरबाट चिठी आइसकेपछि तपाईँहरूको यतिमा बन्ने भयो।
हजुर,
हाम्रो खास यो बाटो चाहिँ अब पहिले 50 फुट बनाउनको लागि चाहिँ धेरै अब पहल गर्नुभएको यहाँभन्दा अगाडिको मेयर साहबहरूले र वडा अध्यक्षज्यूहरूले होइन।
ओहो,
तर हामीहरू चाहिँ अब त 50 फुटमा बनाउँदाखेरि चाहिँ सब फर एक्जाम्पल यो घर पनि जान्छ हेर्नु, यो घर पुरै जान्छ।
ओहो,
अब यो घर बनाएको आफू खुसी त होइन, होइन मतलब तल माथि नै गयो नि त, जति गरे पनि तलदेखि माथिसम्म फोड्नु पऱ्यो।
पुरै भन्नाले अलिक आधी। ए हो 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 हो।
अब यो घर त तपाईँको चाहिँ अब आफू खुसी बनाएको होइन, बगैँचा नगर स्थानीय सरकारसँग तपाईँको चाहिँ स्वीकृति लिएर नक्सा पास गरेर बनाएको होइन।
स्वीकृति गरेर नक्सा पास गरेरै वैधानिक रूपमै बनाएको हो यो।
अब यो घर जाँदाखेरि अब नगरले के एक रुपियाँ नहेर्ने, क्षतिपूर्ति नदिने भएपछि यो त होइन, जग्गा त हाम्रो त्यसै पनि गयो होइन।
गयो।
त्यसमाथि घर पनि क्षति हुने भएपछि हामीले चाहिँ यहाँ चाहिँ अब 9 वर्ष अगाडिदेखि चाहिँ जो तारा सुब्बा मेयर हुनुहुन्थ्यो त्यतिखेरदेखि नै हामी 50 फुट दिँदैनौँ होइन, किन जग्गा हाम्रो हो। अब उहाँहरूले मापदण्ड कोठा अब रुममा बसेर चाहिँ मापदण्ड बनाउँदैमा स्थानीयवासीहरूसँग समन्वय नगरिकन बनाउँदैमा त्यो मापदण्ड हुँदैन क्या सर। अब जस्तै अहिलेको हाम्रो मेयर साहबले भन्नुहुन्छ नि, अब जस्तै जनताको चाहिँ इच्छा विपरीतको विकास भनेको विकास होइन क्या, त्यो त उनीहरूले उठीबास हो क्या।
हो।
अनि हाम्रो पनि उठीबास चाहिँ धेरैजनाको लाग्ने भएर त्यसको अब उदाहरण, अब ज्वलन्त उदाहरण मै पनि हुनसक्छु।
हो।
मेरो त्यो भित्ताबाट उतापट्टिको त पिल्लरै भेट्थ्यो होइन, उतापट्टि त पिल्लरै भेट्थ्यो।
हजुर, ए हजुर,
फेरि अब मेरो विषयमा भन्नुहुन्छ भने यो म अहिले लगभग यहाँ आएको भनेको 9-10 वर्ष भयो।
हजुर,
9-10 वर्ष अगाडि अब उहाँहरूले के बुझ्नु पऱ्यो भने 9-10 वर्ष अगाडि मैले पास गरेर किनेँ यो जग्गा है, त्यतिखेर पनि मापदण्ड थियो। त्यो मैले ल त्योभन्दा अगाडि त केनबिच भएको छैन। त्यतिखेर उहाँहरूले चाहिँ तैँले चाहिँ यो जग्गा तेरो होइन, होइन, यो तैँले यो तेरो पास हुँदैन, यति मात्रै हो तेरो जग्गा, यो 50 फुटभन्दा उता चाहिँ तेरो होइन है भनेर मलाई त्यतिखेर भनिदिनु भएको थियो भने मैले चाहिँ तपाईँको त्यो जग्गा किन्नु पर्ने थिएन क्या सर, त्यो जग्गा किन्नु पर्ने थिएन।
हो। किन्नुहुन्न थियो,
होइन, त्यो किने पनि पछाडिको किन्थेँ, मेरो अनावश्यक रूपमा मेरो लागत चाहिँ हुन्थेन नि त होइन, बाटोको भाग छोडेर किन्थ्यो, 50 फुटभन्दा उताको काउन्ट गरिन्थ्यो होइन।
बाटोको भाग छोड्नुहुन्थ्यो, बाटोको भाग छोडेर किन्नुहुन्थ्यो। हो,
अब त्यो त उसले बेच्नेले त मलाई पैसा लियो लियो, तपाईँको सरकारले पनि, जो सरकार छ नि हाम्रो सरकारले पनि पास खर्चको रूपमा भनेको त्यो जग्गाको पैसा मलाई लियो नि त, म त पीडित भएँ नि।
लियो। हो हो त, हो हो।
त्यसो हुँदा मैले अब 50 फुट गर्ने हो भने चाहिँ म चाहिँ केस गर्छु भन्नेतिरै गएको थिएँ म चाहिँ होइन, किन म त पीडित हो।
ए
त्यो जग्गाको अहिले जुन जति जग्गा गयो नि सर मेरो यो, अब यो उहाँ सबैको गयो जानलाई, तर म चाहिँ सबभन्दा पछाडि किनेको हुँदा म सबैभन्दा पछाडि महँगो पैसा लाएर किनेको हुँदा यो पछाडि यो जग्गाको चाहिँ तपाईँको लगभग मैले लाएको पैसा, अहिलेको दामको कुरा गरेको होइन, फेरि तत्कालीन लाएको पैसा भनेको लगभग 18 देखि 20 लाख रुपियाँ मेरो यो जग्गामा गयो, ड्रेनमा गयो।
गएको छ। तपाईँ बढी पीडित हुनुभयो।
अब पैसा हेर्नुहोस्, यो ड्रेनको रूपमा परिणत भयो नि त त्यो जग्गा त।
ड्रेनमा पुग्यो। हो हजुर, हो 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 हो।
म चाहिँ त्यो पीडित पनि हो क्या यहाँ। अब तर भन्दाखेरि अब यो सुनवाई कसैले सुन्दैन। अब मलाई पास गर्नुभन्दा अगाडि पनि त सचेत गराएको थियो भने या त म किन्दैन थिएँ या म कटाएर किन्थेँ होइन। तर त्यसको चाहिँ अब दोष भनेको त सरकारै हो नि त, जुन यसो स्थानीय सरकार होस् कि केन्द्र सरकार होस् कि दोष चाहिँ त्यो सरकारकै हो क्या। त्यो हिसाबले पनि हामीले चाहिँ नदिएकै हो र दिँदैनौँ पनि होइन।
ए
अब उहाँहरूको योजना अब ठुलो बाटो 50 फुटे बनाएर निकास कता कता भन्ने नि सुन्ने, तर यो भनेको भित्री सहर हो। अब यो पहिलेको चाहिँ हाइवे अथवा चाहिँ अरुण थडकै लागि पनि यो उहाँहरूले योजनामा अब जो एउटा भनौँ न योजना बनाएको भन्ने बुझियो। 72 फुट हो खास पहिले यो बाटो, त्यहाँबाट घटाएर अब अरुण थड उताबाट गइहाल्यो, 50मा ल्याउनु भयो।
50 बनायो।
हाम्रो भनाइ चाहिँ कस्तो भने अब यो विषयमा मात्रै खुम्चेर पनि अब चल्दैन होइन, अब सहरीकरण बढ्दैछ। हामीले सबैजनाले चाहिँ बसेर सल्लाह गरेर ल 36सम्म चाहिँ अब सबैभन्दा चाहिँ अहिलेको चाहिँ अब उपयुक्त अब चाहिँ हो, कसैलाई मार्का पनि पर्दैन। त्यो तल सिसाको घरको त झन् अब 50मा बनेको भए उसको बासै उठ्छ, उसको यत्रै कोठा मात्रै हुन्छ।
त्यो त एउटा सानो कोठा मात्रै अट्नु हुने रहेछ। हो।
अनि सबैलाई सम्बोधन गरेर कसैलाई मार्का नपारौँ। हाम्रो अहिले मेयर साहबको चाहिँ भनाइअनुसार पनि, उहाँको चाहिँ एउटा सिद्धान्त अनुसार पनि जनताको इच्छा र आकाङ्क्षा विपरीत जनताहरूलाई चाहिँ उठीबास लगाएर विकास गरिँदैन भनेर पुरै चुनावी अब घोषणापत्रमै कुरा गर्नुहुन्थ्यो होइन। त्यो हिसाबले पनि उहाँसँग हामीले त्यो कुरा राख्यौँ, उहाँले सम्बोधन पनि गरिदिनु भयो, हामीलाई खुसी पनि लागेको छ।
विकास भनेको हो हो, विकास भनेको वास्तवमा कसको लागि त होइन, जनताको लागि हो नि।
त्यो सँगसँगै उहाँ अब जस्तै अहिले वडा अध्यक्षज्यूले पनि, जुन पहिलेको वडा अध्यक्षज्यूले चाहिँ जित्नुभन्दा अगाडि चाहिँ अब के अरे चाहिँ अब ठिक छ म 36को लागि नै पहल गर्छु भन्नुभयो।
हजुर।
जितिसकेपछि यो कारणले यसरी मिल्दो रहेछ, यहाँ त यसरी मापदण्ड भइसकेपछि पछि पछि बन्नै पर्छ यहाँ हुँ भनेर ठेक्का प्रक्रियामा लान खोज्नुभयो।
ए
हामीले विरोध गरेर त्यहाँ बनाउन दिएनौँ। अनि अहिलेको वडा अध्यक्षज्यूले चाहिँ त्यो कुरा उहाँलाई पहिलेदेखि अलिअलि थाहा पनि थियो, उहाँले चाहिँ अब निकै राम्रो सहयोग गर्नुभयो। फेरि यो 36 फुटकै लागि क्या राम्रो सहयोग गर्नुभयो। उहाँले चाहिँ अब यो बाटो खाली गर्ने कुरामा होस् होइन, पहिले चाहिँ अब एउटा निष्कर्षमा जाने कुरामा होस्, उतातिर समन्वय गर्ने, उहाँले पनि त अब समन्वय गरेर वा नगरमा समन्वय गरिदिनु भयो र अब चाहिँ बल्ल अनि बाटो बन्यो।
हो, एकदम।
अनि त्यस अनुसार चाहिँ अहिलेको मेयर साहबले पनि त्यसमा चाहिँ स्वीकृति गरिदिनु भयो होइन, र बाटो बन्यो र कसैलाई मार्का परेन, बाटो पनि ठुलो भयो, सबैको कुरा सम्बोधन भयो नि त।
हो, यो अहिले 36 बन्नुभन्दा अगाडि 20 फिटे मात्रै थियो, छैन।
20 फुट पनि काहीँ काहीँ त छैन हेर्नुहोस्, यस्तो बाटो छ होइन। त्यो चाहिँ गाह्रो थियो फेरि यहाँ अब, किनभने अब सहरीकरण नजिकै क्याम्प छ, तलबाट ठुलो बाटो आउँदैछ, अब विभिन्न चाहिँ ब्याङ्किङ क्षेत्रहरू चाहिँ अब जस्तै अब यताबाट यता पश्चिमतिर लागिसक्यो पुतल के अरे भान्चोकबाट होइन, त्यसो भएको हुँदा यो बाटो साँघुरै थियो।
हो, हजुर, ओहो, हजुर
अहिले चाहिँ बेस्ट भयो। अब यो बाटो यहाँभन्दा ठुलोको आवश्यकता पनि छैन खासै, किनभने यत्रो उसमा त हरेक चिजहरू हुन्छ, यहाँ पार्किङहरू पनि त्यति हुँदैन होइन, सिधा गाडी जाने हो, ठुलै गाडीलाई पनि अब कुनै रोकछेक छैन अब।
हजुर हजुर, हस् हस्, धन्यवाद सर तपाईँलाई।
हुन्छ ल, हस् ल, धन्यवाद।
ल, उहाँको घर ठ्याक्कै यो दर्शक यहाँ दोकान छ, यहाँ ठ्याक्कै यहाँ चोक थियो, यो ठुलो चोक हो। यो चोक चाहिँ अहिले अब यहाँ यतातिरको बाटो पनि यहाँनिर काटिएको रहेछ होइन, काटियो किनभने यहाँ पनि अब चाहिँ ड्रेन बनाउनु पर्छ र ड्रेन बनाउनको लागि चाहिँ अब यहाँनिर यसलाई के भन्ने, अब प्रभातजी हुनुहुन्छ यहाँ हाम्रो इन्जिनियर साहब, प्रभात सर, अब यहाँ हामी के बनाउने पो हो, क्रस ड्रेन कि के भन्छ यसलाई?
हजुर।
अब क्रस ड्रेन बनाउँछौँ। ए, यो कतिखेर हानी हो यहाँनिर डोजर?
क्रस होइन, यो त बिहान हानेको नि।
हिजै? ए आज बिहान। ओहो, ल आज बिहान हानेर यहाँनिर अब त्यसरी काम धमाधम भइरहेको छ। भनेपछि यो त तत्कालको काम त यहाँ गर्नुपर्ने भयो होइन अब?
होइन, अब अहिले हामी भनेको यहाँ सोलिङ गराएर कटिङ गराउँछौँ, भोलि हामी ढलाइ गर्छौँ।
हजुर हजुर, ढलाई चाहिँ भोलि हुन्छ,
ढलाइ भयो भने त अब आज
आज केही पनि काम हुँदैन अरू, सोलिङ सर्टिङको काम हुन्छ।
होइन, सोलिङ र सटिङको काम हुन्छ। हजुर।
अब यो यहाँ त स्ल्याब सामान्य खालको स्ल्याब बनाएर त हुँदैन,
होइन, हाम्रो क्रस स्ल्याब भनेको हाम्रो डबल जालीकै उयो बस्छ, डबल जाली बस्छ, बेसमेन्ट गाडीहरू कुद्छ, डबल जाली नै बस्छ हाम्रो।
डबल जाली बस्छ, किनभने यहाँ त हेभी गाडीहरू कुद्ला होइन। हजुर, ओ ल
उता त्यो उयोसम्म नाप्यो, त्यो डन्डीसम्म।
ल, शनिबारको दिन सार्वजनिक बिदाको दिन पनि इन्जिनियर साहब निरन्तर फिल्डमा, नारायणपथमा काम भइकन त बिदा पनि भन्न पाइएको छैन।
हजुर, बिदा पनि भन्न पाइएको छैन, पाइएको छैन भन्दैन, काम हो, काम त अब जतिखेर पनि गर्नु परिहाल्यो नि है।
ओहो होइन, ल
हामीलाई काम गर्ने मान्छेलाई के लाग्ने के बिदा भन्नु है, आवश्यकता अनुसार आयो काम गऱ्यो, फेरि आफ्नो काम पऱ्यो भने फेरि गयो होइन, त्यही त हो, काम जसरी रोकिनु भएन।
खटिनु पऱ्यो। हजुर, ल हजुर, हो पक्कै पनि। ल जसमा पनि यता डोजरले खनेको ठाउँ यसरी अहिले अझै पनि उहाँहरूले लेभल मिलाउने काम गरिराख्नु भएको छ र यहाँ आज सोलिङ हुनेछ दर्शक महानुभावहरू। सोलिङ गरेर सेटिङको काम पनि सक्छौँ भनेर भन्नुभयो हाम्रो भर्खरै इन्जिनियर प्रभात तामाङजी। र प्रभातजी निरन्तर यहाँको साइट इन्जिनियरको रूपमा खटिनु भएको छ र शनिबार बिदाको दिन पनि भन्न पाउनु भएको छैन, निरन्तर निरन्तर खटिराख्नु भएको छ दर्शक महानुभावहरू। र आज यहाँ पनि ल हेर्नुहोस् श्रमदाताहरू हुनुहुन्छ यतिको सङ्ख्यामा। उता साबुन फ्याक्ट्रीमा पनि श्रमदाताहरू खटि नै रहनु भएको छ त्यहाँ ढुङ्गा सङ्कलन गर्न होइन। त्यस पछाडि यहाँनिर चाहिँ यसरी हाम्रा श्रमदाताहरू कतिपय खानेपानी बोर्डका स्टाफहरू पनि हुनुहुन्छ र निरन्तर यहाँ खटि नै रहनुभएको छ। अब धेर छैन दर्शक महानुभावहरू, यहाँनिर यहाँसम्म पुगिसक्यो। खानेपानी बोर्डको वाल यहाँ अलिअलि देखिँदैछ होइन, यहाँसम्म आइसकेको छ। यहाँ तल्लोसम्म त्यो जाली जुन ग्याबिन जस्तो देखिने जाली लागेको छ नि, यो फेन्सिङ भनौँ, भनेपछि अब धेर छैन अब यो कम्प्लिट हुन। निरन्तर यतिकै यही रफ्तारमा प्रकृतिले साथ दियो भने, पानी परेन भने अबको लगभग 4 दिनको निरन्तरको काममा यो ड्रेन निर्माण कार्य सम्पन्न हुनेछ दर्शक महानुभावहरू, यो नारायणपथ ड्रेनको काम।
यही हो नारायणपथ, मेरो यही हो।
ए हजुरको घर यही?
हजुर, यही पर्छ मेरो दिलु गुरुङ।
ए के नाम हजुरको? हजुर, यस यहाँको यो काममा निरन्तर सघाइ नै राख्नु भएको छ।
एकदम कन्टिन्यू भइरहेछ हाम्रो जस काम भइरहेछ, खुसी लागेको छ जस होइन।
हजुर,
यो चाहिँ पहिल्यैदेखि हाम्रो चाहना थियो, जस यसपालि चाहिँ हाम्रो सक्सेस भयो, अब हुँदैछ, राम्रो छ जस
हजुर, कामको रफ्तार पनि होइन एकदमै।
राम्रो कन्टिन्यू भइरहेछ।
हजुर,
जस्तो अब एक दिन श्रमदान अनि एक दिन चाहिँ नगर्ने भने, तर यो हाम्रो चाहिँ नारायण पथको यो जति पनि बासिन्दाहरू जति पनि छ सबै मिलेर एकजुट भएर प्लस श्रमदाताहरू पार्टीहरू आएर साथै नारायण पथको जति पनि छ हाम्रो छ दाताहरू आएर सबै एकजुट भएर काम गरेको छ।
तयारी फेरि। हजुर, हो
हाम्रो काम चाहिँ अगाडि कन्टिन्यू भइरहेछ, जस खुसी छ लागेको छ।
हो, त्यही अब वडा नगर त्यस पछाडि श्रमदाताहरू स्थानीयवासीहरू सबै मिलेर गरेको प्रतिफल यो छिटो बन्दै पनि गएको हो नि त होइन।
एकदम एकदम चाँडोभन्दा चाँडो।
ओहो,
तपाईँ अब कसैलाई ठेक्का टेन्डरमा दिएको भए सायद यो ऊ तलै ड्रेन चाहिँ तलै हुन्थ्यो, तर काम चाहिँ कन्टिन्यू भएछ।
हो,
सबै मान्छेले जनताहरूले जस बुझेछ अब श्रम गर्नुपर्ने रहेछ, श्रम गरेर विकास हुँदो रहेछ। त्यसरी टोलवासी गाउँ विकास त्यसरी सबै जस खुसी छ, हामी पनि सबैजना खुसी छ।
हजुर,
यहाँ दुःखमा कालो अनुहार लिएर कोही आउँदैन, एकदम हँसिलो अनुहार आफ्नो होइन घरको कामहरूलाई एक दिन 5 मिनट जति बुना ब्रेक गरेर यहाँ चाहिँ जो सहयोग गरेछ, एकदम खुसी छु सबैजना धरानी जनताहरू। प्लस नभएर बाहिरको पनि आएछ होइन, त्यो सही रहेछ, हामीले बुझेको छ, बाहिरको पनि आएछ, जिल्लाको मान्छेहरू आएर खुसी लागेको छ
हजुर, ओहो, यो काम छिटो सरेको क्या, देख्दाखेरि पनि खुसी हुनुहुन्छ है झन्, ओहो भन्ने हुन्छ नि एकदमै।
एकदम मान्छे।
हुन्छ दाजु, धेरै धेरै धन्यवाद दाजु।
हुन्छ।
ल, यसरी स्थानीयवासीहरू पक्कै पनि होइन हातेमालो गरेर उहाँहरू पनि आउनुभएको छ। त्यसैले गर्दाखेरि त स्थानीय पनि पोजिटिभ भएकै कारणले गर्दाखेरि कामले फड्को मारेको भन्छ नि, अथवा चाहिँ होइन गति लिएको हो। किनभने स्थानीयको साथ सहयोगले गर्दाखेरि यहाँ जति पनि श्रमदानमा आउनुहुन्छ होइन, उहाँहरूलाई पनि उत्साह छ होइन, ओहो ल स्थानीय पनि निस्किनु हो भन्ने हुन्छ। र बाहिरबाट आउनुभएका श्रमदाताहरू देखे पछाडि स्थानीयलाई पनि एकदमै ऊर्जा आउँछ। यसरी बाहिरबाट त आइराख्नु भएको छ हाम्रो ठाउँको विकासको लागि, हाम्रो ठाउँको कामको लागि भने हामी किन ननिस्किने भन्ने उहाँहरूलाई पनि अर्को फेरि त्यो भनौँ न होइन, त्यो भावना जाग्दो रहेछ र जागेको छ। त्यही भएर उहाँहरू पनि फेरि फिल्डमै उत्रिनुहुन्छ, खाजापानीको व्यवस्था गर्नुहुन्छ। र यसरी दर्शक महानुभावहरू यो ठ्याक्कै यहाँसम्म चाहिँ खनिएको छ डोजरले, यो घर अगाडिको ठ्याक्कैसम्म। र यहाँ आज सोलिङ र सेटिङको काम हुन्छ भनेर चाहिँ हाम्रो इन्जिनियर प्रभातजीले भन्नुभएको छ। र यहाँनिर ग्याबी के भन्छ यो जाली बुन्ने काम गरिराख्नु भएको छ। ल, तपाईँहरू चाहिँ मिस्त्री यो ग्याबिन बुन्ने?
हजुर, यो
ए के रहेछ ग्याबिन भन्दैछु फेरि, यो जाली भनौँ न, यो रड बुन्ने।
हजुर।
ओहो, तपाईँहरू चाहिँ बकाइदा कसरी जान्नुभयो यो? आफै काम गर्नुभएको थियो कि पहिले सिक्नु भएको थियो कि?
म चाहिँ अरू अरू ठाउँमा काम गरेको, आज चाहिँ यसमा फर्स्ट डे हो।
ए, अरू ठाउँ भन्नाले ढुङ्गा सुङ्गामा?
अरू अरू ठाउँमा चाहिँ काम गरेको। त्यो
ए, श्रमदानै हो तपाईँ पनि?
सबजना
श्रमदानै हो। ए, कहाँबाट आउनुभएको हजुर?
म 11 नम्बरबाट।
11 नम्बरबाट। यो जाली चाहिँ बुन्नु भएको थिएन?
ल होइन, पहिला त काम त गरेको, यहाँ चाहिँ फर्स्ट डे हो।
हजुर। ए यहाँ चाहिँ फर्स्ट टाइम हो।
फर्स्ट।
ल, यता हाम्रो सर चाहिँ
म नै 11देखि हो।
11देखि श्रमदानै हो तपाईँको नि कि?
हामी श्रमदान नै हो।
हजुर, के ज्याला पाउने हो यहाँ?
हामी चाहिँ जाली मिस्त्री हो नि त।
जाली मिस्त्री। ए, जाली बुन्ने चाहिँ मिस्त्री नै खटाएको हो तपाईँहरूले चाहिँ ज्याला पाउने?
होइन, हामी यो श्रमदान जस्तै होइन, आउँछौँ होइन र गर्छौँ जान्छौँ।
हजुर हजुर। ल, उहाँ यो चाहिँ हुन्छ, यो चाहिँ किनभने यो चाहिँ प्राविधिक काम हो नि त यो होइन, यो जो कोहीले गर्न सक्दैन होइन दाइ, त्यो भएर हो। ल, यो चाहिँ उहाँहरूले ज्याला पाउनु हुँदो रहेछ। अहिलेसम्म त निकै बुनिसक्नुभयो है तपाईँहरूले?
र अरू जति भएको हामीले नै बुनेको,
हजुर। ल, यो चाहिँ किनभने यो जो कोहीले गर्न पनि सक्दैन। तर यहाँ ज्याला पाउने चाहिँ कतिजना जति हुनुहुन्छ दाइ?
हामी यो दुईजनाले मात्रै गरेको, यो हामीले बाँधेको मात्रै यो दुईजनाले मात्रै हो,
दुईजना मात्रै? दुईजनाले मात्रै हो, अरू त होइन।
अरू होइन। हामीले अब जति उनीहरूलाई बनाउने वा बनाएर राखेको छ पुगिहाल्छ होइन, त्योभन्दा किन अरू मान्छे चाहियो त?
हजुर, हो हो हो, एकदमै। ल, यो जाली।
बनाएर यत्रो जाली बाँधिरहेको छौँ, उहाँहरूलाई कामको खाँचो छैन, जति श्रमदान आए पनि मान्छेलाई कामको खाँचो भएको छैन होइन।
हजुर,
त्यो भएपछि त्यो भयो नि त। त्यसरी
हो हो हो, ओके। भने यो एकदमै यो प्राविधिक काम भएको हुनाले जाली बुन्ने यो नाप जाँच गरेर जो कोहीले गर्न सक्दैन। तर केही हाम्रा अस्ति चाहिँ लाउरे मामाहरूले पनि सघाउँदै हुनुहुन्थ्यो होइन?
एक दिन अलिअलि गर्नुभएको थियो, अलि एक दिन गर्नुभयो।
हजुर, हो, लाउरे मामा।
अब त्यो उहाँहरूलाई पारा आएन अरे, त्यहाँदेखि पारा नआएपछि अब यहाँकै सबैले भयो यो भएन यस्तो तरिकाले होइन, एक्सपिरियन्स मान्छे चाहिन्छ भनेर भन्नुभएछ समितिले।
हजुर, ए हजुर
अब यहाँको उहाँ उपभोक्ता कसले हो होइन, यहाँबाट हामीले नै गर्नुभएको।
हजुर, ए ल ल, उहाँको भनाइ चाहिँ एक्सपिरियन्स मान्छेको वास्तविक त्यो अनुभव पनि चाहिन्छ होइन। त्यसले गर्दाखेरि हामी दुईजना चाहिँ ज्यालामा हामी मिस्त्री नै हो, यही काम गर्ने हो। त्यही भएर हामीलाई यहाँ समितिले, उपभोक्ता समितिले भने पछाडि हामी यहाँ ज्यालामा आएको छौँ भने यो चाहिँ यो कामको लागि चाहिँ उहाँहरूले ज्याला पाउनुहुन्छ दर्शक महानुभावहरू। किनभने यो बुन्ने काम चाहिँ त्यति सहज छैन, यो कठिन काम हो, टेक्निकल काम हो, त्यसले गर्दाखेरि हो दर्शक महानुभावहरू। र अहिले यसरी काम भइरहेको छ। दाजु नमस्कार।
नमस्ते, म यहाँ
ल हजुर, कताबाट आउनुभयो?
16।
ए 16बाट श्रमदानकै लागि निरन्तर आइराख्नु भएको छ
हजुर हजुर, श्रमदान प्रायः समय मिलाएर
समय मिलाएर। के चिज किन आउनु मन लाग्छ त तपाईँलाई श्रमदानमा?
आउनु। त्यस्तो हो, अब हाम्रो देशको करेन्ट अवस्थाहरू हेर्दा होइन, बजेट नहुने मान्छे केही नहुने, अलिकति भयो भने गरेर योगदान गरौँ, अलिकति आफ्नो गाउँठाउँ बनाऊँ भन्ने एउटा अभिप्रायले त्यो कन्सेप्ट लिएर केही अलिकति थोरै भए पनि कन्ट्रिब्युसन गरौँ न त भनेर के यसो समय मिलाएर सकेसम्म भ्याएसम्म आइरहनु।
हजुर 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 आइराख्नुहुन्छ।
हजुर।
ओहो ल, एकदम खुसी लाग्यो। हुन्छ, नाम पनि भनिदिनुहोस् न।
विक्रम लिम्बू।
ए अहिले लाग्नुभयो अब?
अहिले अलिकति काम पऱ्यो अलि, त्यही भएर भरे समय मिल्यो भने फेरि फर्किने।
ए फेरि फर्किने। हुन्छ हस् ल त।
अब त्यस्तै समय मिलाउँदा।
हजुर, समय मिलाउँदै आउने हो पक्कै पनि। दर्शक महानुभावहरू, जुन काम गर्न चाहिँ एकदमै होइन ज्याला दिएर मान्छे लगाउनै पर्ने हुन्छ होइन, त्यो काम मिस्त्री हुनसक्छ, जस्तो हेड मिस्त्री हुनसक्छ, त्यस्तोहरू पनि पैसा तिराएर नै लगाउने काम पनि भइरहेको छ। तर 99.9% जति चाहिँ सबै श्रमदानबाट भइरहेको छ यो ज्याला मिस्त्री लगायत भनौँ न मजदुरीको काम चाहिँ दर्शक महानुभावहरू। र आज नारायणपथमा यो सोलिङको लागि तयारी भइरहेको छ। ल सोलिङ पनि अब सुरु हुन लाग्यो दर्शक महानुभावहरू। अब सोलिङ सुरु हो सर अब। ल ल फटाफट अब सोलिङको काम सुरु भयो सर।
टुङटुङ गर्नुपर्छ।
ल काम गुटुटुङ सोलिङको काम अब सुरु भयो।
लाइनमा बसेर ल्याउँ त, लाइनबाट लु त लु।
ल लाइन बस्नु त, ल दाजु लाइन बस्नु, ल लाइन बस्नु, ल लाइन बस्नु,
ल्याउँ त ल्याउँ।
आऊ है लाइन बस्नु, आऊ है
ढोकनी यहाँ तल छ।
ल आऊ है लाइन यता वर अलि वर